सधैभरि जवान नै देखिन के गर्ने? आउनुहोस् आज हामी यसैका बारेमा चर्चा गरौँ। हरेक मानिसको चाहना सधैँभरि आफूलाई जवान राख्ने नै हुन्छ। एउटा बुढो केस पाकिसकेका वृद्ध पनि आफूलाई जवान देखाउन सक्दो प्रयास गर्छन्। तर कुनै मानिस सानो उमेरमा नै बुढो भयो भने के होला? आफ्नै कमी कमजोरी र लापरवाहीका कारण पछिल्लो समय मानिसहरू उमेर नै नपुगी बुढो हुन थालेका छन्। हाम्रो दैनिक जीवनमा बढ्दो तनावको सिधा प्रभाव त हाम्रो अनुहार अर्थात् छालामा देखिन्छ, जसका कारण हामी उमेरभन्दा पहिले बुढा देखिन्छौँ। हाम्रो उमेर बढेसँगै उमेर चिन्हहरू निधार, आँखा र ओठमा देखा पर्न सुरु गर्छ। यदि तपाईँ पनि यही समस्याबाट गुज्रिँदै हुनुहुन्छ, सधैँ जवान र स्मार्ट देखिन निन्द्रा पुरा गर्न जरुरी छ। यसो गर्दा तपाईँको शरीरले आराम र पुनर्ताजगी पाउनेछ। निन्द्राको कमीले मानिसलाई चाँडै बुढ्यौलीतर्फ लैजान्छ। त्यसैले दैनिक 8 घण्टा सुत्नुहोस्। शरीरमा सुगरको मात्रा बढ्यो भने समस्या धेरै आउँछ, चाउरीपन बढ्ने खतरा रहन्छ। त्यसैले सुगरको मात्रा कम गर्नुहोस्। मिठाई, सोडा जस्ता खाद्यान्न नखानुहोस्। भिटामिन सी युक्त खानेकुरा पर्याप्त खानुहोस्। तपाईँको दैनिक खानामा 75 mg बराबर भिटामिन सी समावेश हुनु आवश्यक छ। दुईवटा मध्यम साइजका सुन्तलामा यो बराबर मात्रा पाइन्छ। तपाईँको उमेर र तौल हेरेर भिटामिन सी को प्रयोग योभन्दा बढी पनि गर्नुपर्ने हुन सक्छ। यसले चाउरीपन बढ्नुबाट जोगाउँछ। दाँतलाई सधैँ सेतो राख्नुहोस्। राम्रो टुथपेस्ट प्रयोग गर्नुहोस्। चम्किलो र सेतो दाँतले तपाईँलाई हँसिलो र युवा देखाउँछ। चिया र कफीले तपाईँको दाँतमा असर गरिरहेको हुन्छ, त्यसैले यसको सेवन कम गर्नुहोस्। तपाईँको खुट्टा र हातले पनि तपाईँको उमेरमा फरक पार्छ, त्यसैले हातखुट्टा सधैँ सफा र टिपटप राख्नुहोस्। नियमित आँखा जाँच गर्नुहोस्, किनकि तपाईँले थाहा नपाई तपाईँको आँखाको शक्ति बिस्तारै कम हुँदै गएको हुन सक्छ। तपाईँको छालामा खैरो दाग तथा चाया पोतो देखिएको छ भने त्यसको प्राकृतिक उपचार सुरु गर्नुहोस्। कागतीको जुसमा हल्का पानी मिसाएर प्रयोग गर्न सक्नुहुन्छ। कागतीले ब्लिचको काम गर्नुका साथै बिस्तारै तपाईँका दागहरूलाई कम गर्दै लैजान्छ। लाइट कलरको आई स्याडो लगाउँदा तपाईँको आँखा चम्किलो देखिन्छ। यसले तपाईँलाई भर्खरको देखाउँछ। तर चम्किलो देखाउने नाममा कडा केमिकल युक्त आइस्याडोको प्रयोग गर्नुभयो भने चाउरीपना बढ्ने खतरा हुन्छ। लाइट कलरका पोसाकले तपाईँलाई भर्खरको देखाउँछ, तर कपडाको चयन गर्ने विषय तपाईँको व्यक्तिगत हो। कपडा छान्दा आफूलाई कस्तो सुहाउँछ त्यही आधारमा छान्नुहोस्। सुत्ने बेलामा मेकअप हटाउनुहोस्। स्वस्थ रहन र ब्लक भएका पोर्सहरू खोल्न पनि मेकअप हटाउन जरुरी छ। दिनभरि तपाईँको छालामा जम्मा भएका प्रदूषण मेकअप नपुछेको खण्डमा जस्ताको त्यस्तै रहन्छन् र तपाईँको छालालाई ड्यामेज गर्दछन्। जवान देखिने अर्को उपाय हो प्राकृतिक उत्पादनहरूको प्रयोग। ओलिभ, नरिवल, स्वीट आलमन्ड लगायत तेलले राम्रो मोइस्चराइजर, क्लिन्जर र अलराउन्ड ब्युटीको काम गर्दछन्। लिपस्टिक छनौट गर्दा ध्यान दिनुहोस्। बिना मेकअपमा डार्क लिपस्टिक प्रयोग गर्दा तपाईँ उमेरभन्दा बढीको देखिनुहुन्छ भने लाइट लिपस्टिक प्रयोग गर्दा भर्खरको देखिनुहुन्छ। त्यसैले चम्किलो र लाइट लिपस्टिकको प्रयोग गर्नुहोस्। हेयर स्टाइललाई सधैँ नयाँ लुक दिनुहोस्। तपाईँले 10 वर्ष अघि जस्तो हेयर स्टाइल बनाउनुहुन्थ्यो अहिले पनि त्यस्तै बनाउनुहुन्छ भने सोच्नुहोस् र परिवर्तन गर्नुहोस्। फेसन र स्टाइल परिवर्तन भइरहन्छ, तर धेरै मानिस आफ्नो जीवनको अधिकांश समय पुरानै हेयर स्टाइलमा रमाउँछन्। हेयर स्टाइलमा परिवर्तन गर्दा तपाईँ भर्खरको मात्रै देखिनुहुन्न, आफ्नो आत्मविश्वास पनि बढेको अनुभव गर्नुहुनेछ। पर्याप्त पानी सेवन गर्नुहोस्। पानीको कमीले तपाईँको छाला र कपाललाई उमेरभन्दा बढी देखाउँछ। यस्तो समस्याका साथै विभिन्न रोगबाट बच्नका लागि पनि पर्याप्त पानी आवश्यक पर्छ। त्यस्तै पानी तपाईँको तौल घटाउनमा पनि सहायक सिद्ध हुन्छ। उमेर बढ्दै जाँदा मानिसको हाँसो कम हुँदै जान्छ, तर सामान्य हाँसो र सकारात्मक सोचले तपाईँको अनुहारमा ठूलो परिवर्तन ल्याउँछ। हाँसोले तपाईँको अनुहारमा नसालाई आराम दिन्छ र चाउरीपना कम गर्छ। त्यसैले तपाईँ युवा हुँदा जुन रफ्तारमा हाँस्नुहुन्थ्यो त्यसरी नै हाँस्नुहोस्, खुसी रहनुहोस्। पर्फ्युम र बडी स्प्रे छनौट गर्दा ध्यान दिनुहोस्। केही पर्फ्युम यस्ता हुन्छन् जसको सुगन्धबाट मानिसले तपाईँलाई भर्खरको ठान्नेछन्। त्यसैले छोरीले प्रयोग गर्ने पर्फ्युम प्रयोग गर्नुहोस्। जवान हुन भौतिक कुरा मात्रै होइन, सोचाइको पनि कुरा हो। तपाईँले आफूलाई जवान महसुस गर्नुभयो भने अरूले पनि तपाईँलाई त्यस्तै व्यवहार गर्छन्। तपाईँलाई जवान देखिनका लागि सर्जरीकै आवश्यकता छ भन्ने होइन। सर्जरी गरिसकेपछि पनि तपाईँको विचार पुरानै रह्यो भने तपाईँ जवान रहनुहुन्न।